अझ क्लासिफिकेसनमा जाँदाखेरि सबैभन्दा पहिला क्लोज ट्राभर्स र स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टको आधारमा चाहिँ क्लोज ट्राभर्स हुन्छ र ओपन ट्राभर्स हुन्छ भन्यौँ हामीले। त्यो मध्ये पनि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ ओपन र क्लोज ट्राभर्स मध्ये पनि अब हामीले क्लोज ट्राभर्स भनेको दुईवटा हुन्छ, एउटा चाहिँ लुप ट्राभर्स भन्ने हुन्छ, एउटा लिङ्क ट्राभर्स भन्ने हुन्छ। यो भनेको के हो भन्ने कुरा पहिला बुझौँ अनि बुझ्दै लेख्दै पनि जाउँ है त। जस्तै तपाईँले लुप ट्राभर्स भन्यो भने के हो भन्दा लुप र लिङ्क ट्राभर्स भनेको चाहिँ जस्तै लुप ट्राभर्समा के हुन्छ भन्दा कुनै एउटा नोन पोइन्टबाट सुरु हुन्छ र जहिले पनि त्यही नोन पोइन्टमा आएर अन्त्य हुन्छ। भनेको चाहिँ यस्तो एउटा चाहिँ ल फिगरबाट हेरौँ, पहिला बुझौँ अनि त्यसपछि लेख्दै लेख्दै जाउँ ल, पहिला बुझौँ है त। जस्तै यो दुईटा एउटा नोन पोइन्ट छ भने अहिले मानौँ यो चाहिँ बाहिर पनि हुनसक्छ दुईवटा, भित्र पनि हुनसक्छ है त। यसरी चाहिँ अब यो चाहिँ दुईटा नोनलाई मैले अर्कै कलर जनाइदिएँ र यस्तो एउटा लुप छ ल अहिले मान्नुहोस्। ल यस्तो एउटा लुप रहेछ ल। यो के रहेछ भन्दाखेरि ल अहिले मान्नु यो चाहिँ के हो त बाहिरपट्टिको नोन पोइन्ट चाहिँ बाहिरपट्टि हुन सक्यो, भित्र पनि हुन सक्यो। अब हामी ए भन्ने पोइन्टबाट सुरु गऱ्यौँ भने ए बी सी डी र ईबाट गयो भने फेरि एमै आएर टुङ्ग्यो कि टुङ्गेन भनेको चाहिँ अहिले ओ मान्नु अहिले आरओलाई चाहिँ। जस्तै यसरी हामी चाहिँ अब यसरी एबाट सुरु गरेर यो डाइरेक्सनमा यसरी सर्वे गऱ्यौँ भने हेर्नु त ए भन्ने पोइन्टबाट सुरु गरेर एमा नै आएर अन्त्य भयो नि होइन र। हो यस्तो ट्राभर्सलाई के भन्छ भन्दाखेरि चाहिँ कुन ट्राभर्स भन्छ भन्दाखेरि क्लोज ट्राभर्स त हो, क्लोज मध्येको नि के हो त लुप ट्राभर्स चाहिँ हो। भनेको चाहिँ जसमा एउटा कुनै नोन पोइन्ट चाहिन्छ, यसमा नोन पोइन्टबाट सुरु भएर नोन पोइन्टमै गएर के हुन्छ त्यसमा चाहिँ अन्त्य हुन्छ। यस्तो ट्राभर्सलाई के भन्छ क्लोज लुप ट्राभर्स भनिन्छ भनेर भन्नु पर्यो है त। अर्को लिङ्क ट्राभर्स भनेको कस्तो ट्राभर्स हो भन्दाखेरि क्लोज नै हो फेरि यो पनि, तर लिङ्क ट्राभर्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ कुनै नोन पोइन्टहरूबाट सुरु भएर अन्य नोन पोइन्टमा, त्यही नोन पोइन्ट हुनुपर्छ भन्ने छैन। जस्तै भने त मैले यहाँ अब अहिले चाहिँ मान्नु ल एउटा चाहिँ यो पोइन्ट रहेछ, यो नोन रहेछ, पोइन्टबाट सुरु भएर अब अन्य चाहिँ फेरि के गर्यो त भन्दा ट्राभर्स घुम्ने बेलामा चाहिँ अब यसरी घुम्यो, यसरी गयो ल, यसरी गयो, फेरि यसरी गयो र फेरि केमा गयो त भन्दाखेरि अर्को नोन पोइन्टमा गएर अन्त्य भयो। कतिवटा पोइन्ट चाहिन्छ भनेर अहिले हामी हेरौँला। ल यसरी चाहिँ जस्तै तपाईँले चाहिँ अहिले मान्नु ल यो ओ भन्नेबाट सुरु भयो अथवा ल एबीबाट मानिदिउँ हो, बी सी डी ई र एफ, अनि फेरि अर्को नोन पोइन्ट जीमा गएर टुङ्ग्यो भने यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ क्लोज तर लिङ्क ट्राभर्स। यसमा पनि डाइरेक्सन यही नै भयो होइन। यसरी चाहिँ यसरी गयो भने यसलाई के भन्छ क्लोज त हो तर के भयो त क्लोज लिङ्क ट्राभर्स हो। अब यसमा कसरी क्लोज हुन्छ, म्याथमेटिकल्ली क्लोज हुन्छ कि अथवा चाहिँ यसमा चाहिँ म्याथमेटिकल्ली हुन्छ कि अथवा केमा चाहिँ क्लोज हुन्छ त, यो चाहिँ जियोमेट्रिकल्ली क्लोज हुन्छ कि के हुन्छ भन्ने कुरा अहिले हामी हेरौँला होइन। भनेपछि कुनै एउटा नोनबाट सुरु भएर आएर सोही पोइन्टमा टुङ्ग्यो भने यसलाई चाहिँ हामीले क्लोज लुप भन्छौँ। यहीँबाट घुमेर आएर फेरि यहीँ टुङ्ग्यो। अर्को एउटा नोनबाट सुरु भएर के भयो त अथवा चाहिँ यो नोनबाट सुरु भएर यो नोन लाइन भन्ने छ, यो लाइनबाट सुरु भएर चाहिँ के भयो त फेरि अर्को नोनमा गएर टुङ्ग्यो भने यसलाई के भन्छ त क्लोज तर लिङ्क ट्राभर्स भनेर भन्दो रहेछ है त। अब अर्को भनेको चाहिँ कुनै एउटा नोन अथवा अननोनबाट सुरु भएर, कुनै एउटा नोन अथवा अननोनबाट सुरु भएर अर्को चाहिँ नोन अथवा अननोनमा गएर टुङ्ग्यो भने यसलाई के भन्छ त हामीले अननोनबाट सुरु हुन सक्यो चाहिँ अथवा नोनबाट सुरु हुन सक्यो, तर अन्त्य केमा गएर हुन्छ भन्दाखेरि चाहिँ अननोन पोइन्टमा गएर अन्त्य भयो भने यसलाई यो चाहिँ सुरुको पोइन्ट यसलाई A B C D E र एफ छ भने ल त एउटा नोनबाट सुरु भएर अर्को अननोनमा गएर टुङ्ग्यो भने यो चाहिँ सुरुको चाहिँ नोन पनि हुनसक्छ अननोन पनि हुनसक्छ, यो नोन अथवा चाहिँ अननोन जे पनि हुनसक्छ, तर अन्त्य केमा गएर हुन्छ भन्दाखेरि यो चाहिँ अननोनमा गएर हुन्छ भने यसलाई के भन्छौँ त हामीले ओपन ट्राभर्स भनेर भन्छौँ। भनेको चाहिँ नोनबाट सुरु भए पनि अननोनबाट सुरु भए पनि एउटा हामीले चाहिँ यसो आर्बिटरी कोअर्डिनेट लिएर पनि त सुरु गर्न पाउँछौँ नि होइन र। तर अन्त्य चाहिँ केमा गएर भयो भन्दाखेरि अननोनमा गएर भयो भने यसलाई के भन्छ त ओपन ट्राभर्स भनेर भन्छ होइन। अब यसरी ट्राभर्स गर्दै गर्दाखेरि जस्तै यो त हामीले जनरल डेफिनेसन भन्नु पऱ्यो भने यो जनरल डेफिनेसन भन्यो। अब यदि हामीले चाहिँ अब ओपन ट्राभर्स सरी क्लोज ट्राभर्सको पनि लुप ट्राभर्स गर्दैछौँ भने कतिवटा पोइन्टहरू चाहिँ नोन चाहिन्छ होला, कतिवटा पोइन्टहरू नोन चाहिन्छ होला? यही क्वेसन आयो तपाईँले। यो मध्ये जस्तो तपाईँले चाहिँ मैले के भने नोन चाहिँ कतिवटा चाहिन्छ होला, जस्तै यसमा त मैले एउटा नोनबाट सुरु गरेर अर्को अननोनमा गएर टुङ्गाइदिएँ भने यदि क्लोज लुप ट्राभर्समा गर्दैछ भने के हुन्छ, कतिवटा चाहिँ चाहिन्छ होला? यो लुप मध्ये तपाईँले चाहिँ कम्तीमा एउटामा पर्ने गरी चाहिँ के चाहिन्छ त नोन चाहिन्छ कि।
कम्तीमा एउटा चाहिँ लुपमा पर्ने गरी एउटा नोन चाहिन्छ। यो बाहिरपट्टिको नोन भए पनि तपाईँले नोन छ भने दुईटा कोअर्डिनेट भए पनि भयो, अथवा तपाईँले चाहिँ यसको बेरिङ भए पनि भयो, अथवा चाहिँ एउटा चाहिँ नोन भए पनि भयो। ओए भन्ने लाइनको बेरिङ दिएको छ भने ए को आधारमा चल्छ होला, अथवा चाहिँ यसरी जान्छ होला, अथवा दुइटै नोन दिएको छ भने के भन्छ तपाईँलाई चाहिँ जस्तै एउटा नोन दिएको छ र यसको बेरिङ दिएको छ भने चाहिँ हामीलाई चल्छ यसरी पनि, यो पोइन्टको बेरिङ चाहिन्छ है, नोन पनि हुन सक्यो। अथवा तपाईँले चाहिँ यो लाइनको एबी भन्ने लाइनको चाहिँ बेरिङ दिएको छ भने चाहिँ, बेरिङ दिएको छ भने चाहिँ के हुन्छ त? अननोन, एउटा मात्रै नोन भए पनि पुग्यो। यदि तपाईँलाई बेरिङ दिएको छैन भने के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब हामीले बी भन्ने लाइनको बेरिङ निकालेर यसको चाहिँ ओए भन्ने लाइनको बेरिङ निकाल्ने र यसमा चाहिँ हामीले यसको इन्क्लुड एङ्गल जोड्यो भने फेरि के को आउँछ त? अर्को लाइनको आउँछ। यसरी चाहिँ यदि बेरिङ दिएको छ भने एउटा मात्रै कोअर्डिनेट भए पनि पुग्छ। यदि छैन, बेरिङ छैन भने चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामीलाई दुईवटा पोइन्टको चाहिँ कोअर्डिनेट दिनुपर्छ। भनेको समरीमा भन्नुपर्दा चाहिँ लुप ट्राभर्समा कम्तीमा एउटा पनि लुपमा पर्ने गरी एउटा पोइन्ट चाहिँ नोन चाहिन्छ। लुपमा पर्ने गरी चाहिँ, लुप भनेको चाहिँ यो सर्कल हो नि होइन र, यो लुपमा पर्ने गरी के भन्छ हामीले एउटा सुरुबाट त्यहीमा अन्त्य हुने भन्थ्यौँ नि, हो यो लुपमा पर्ने गरी एउटा चाहिँ नोन पोइन्ट चाहिन्छ। यदि नोन पोइन्ट र अरू बेरिङ दिएको छ भने त बेरिङबाट आउँछ भने कम्तीमा एउटा पोइन्ट चाहिँ नोन चाहिने रहेछ लुपमा पर्ने गरी। फेरि एउटा पोइन्ट दिएर यो एबी लाइनको बेरिङ दिएन भने आउँदैन नि फेरि, हो। यसको चाहिँ तपाईँलाई फेरि के दिएको छ भन्दाखेरि यसको चाहिँ बेरिङ दिएको छ भने चाहिँ बल्ल आउने भयो है त। बुझ्नुहुन्छ यहाँसम्म? लुपमा एउटा, लिङ्कमा। अब लिङ्कमा के हुन्छ भन्दाखेरि लिङ्कमा हेर्दा यदि हामीले लिङ्क ट्राभर्स गर्दैछौँ भने के हुन्छ भन्दाखेरि कुनै एउटा नोनबाट सुरु गर्छौँ र गएर के हुन्छ नोनमै अन्त्य गर्छौँ भनौँ नि होइन। भनेपछि यसमा छ भने तपाईँले के गर्नुपर्छ, हामीले पछि चेक चाहिँ बेरिङमा हुन्छ भन्छौँ नि, हो। लिङ्कमा के हुन्छ, कम्तीमा दुईवटा चाहिँ नोन चाहिन्छ। सुरुमा यो पनि नोन चाहिन्छ, यो पनि के चाहिन्छ त नोन चाहिन्छ, अहिले लेख्नु पर्दैन त, अहिले पछि लेखाउँला। फेरि यो पनि एफ भन्ने पनि के हुन्छ नोन चाहिन्छ, र जी भन्ने पनि के चाहिन्छ त फेरि नोन चाहिन्छ। भनेपछि कम्तीमा सुरुमा दुईवटा नोन चाहिन्छ। किन दुईवटा नोन चाहिन्छ भन्दाखेरि यसको बेरिङ क्यालकुलेट गर्नुपर्ने हुन्छ, र अन्तिममा पनि फेरि दुईवटा नोन चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि यसको बेरिङमा चेक गर्नुपर्ने हुन्छ। हामीले पछि म्याथमेटिकल्ली गर्ने बेलामा पनि हेर्छौँ, हामीले बेरिङमा के गर्छौँ, पछि हामीले यो इएफ लाइनको बेरिङमा यो एङ्गल जोड्दाखेरि एफजी लाइनको बेरिङ आउनुपर्छ भन्छौँ नि, हो। त्यो बेरिङ मिल्नको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ दुईवटा चाहिँ नोन चाहिन्छ क्या। ल भनेपछि कम्तीमा सुरुमा दुईटा र अन्तिममा दुईटा के चाहिन्छ त नोन चाहिने रहेछ लिङ्क ट्राभर्समा। भने अब हामीले ओपनमा त अघि नै भनिहाल्यौँ, एउटा नोन अथवा अननोन जे पनि हुन सक्यो, तर अन्तिममा के हुन्छ एउटा के हुन्छ अननोनमा गएर टुङ्गिन्छ भने यसलाई के भन्छ त ओपन ट्राभर्स भन्छ भनेर भनिसक्यौँ होइन। अहिलेसम्म हामीले दुईटा कुरा गऱ्यौँ, एउटा डेफिनेसनको कुरा गऱ्यौँ, अर्को चाहिँ हामीले कतिवटा नोन पोइन्टहरू चाहिन्छ भन्ने कुरा गऱ्यौँ है त। यहाँसम्म बुझिन्छ? ल लेख्दै पनि जाउँ त्यो दुईटा कुरालाई, पहिले डेफिनेसन लेखौँ अनि दुईटा कुरा पनि लेख्दै पनि जाउँ त। ल पहिला अहिलेसम्म भनेको कुराहरू लेख्दै जाउँ है त। नोनबाट सुरु भई कम्पेयर गर्दै पऱ्यो भने चाहिँ सम्झिनु सजिलो हुन्छ है। बाट सुरु भएर सोही नोनमा, अरूमा जान पाइएन, नोनमा नोन पोइन्टमा अन्त्य हुन्छ। हुन्छ अथवा हुने ट्राभर्सलाई, अन्त्य हुने ट्राभर्सलाई भनौँ ल, हुने भन्दा पनि हुने ट्राभर्सलाई के भन्छ त लुप ट्राभर्स भनेर भनिन्छ। नोनबाट सुरु भएर सोही नोनमा आएर टुङ्गिने ट्राभर्सलाई के भन्छ त लुप, क्लोज लुप ट्राभर्स भनिन्छ भनेर भन्नु पर्यो होइन। लिङ्कमा के लेख्नु पर्यो अरे? नोनबाट सुरु भई अन्य नोन पोइन्टमा मात्रै हो, नोनबाट सुरु भएर सोही होइन, सेम कुरा हो यो चाहिँ, तपाईँहरू लेख्नु होला है त। ल मैले यसरी ल्याएर यहाँ राखेँ। ल के भन्नु पर्यो यसबाट भन्दा, यसमा के भन्नु पर्यो भन्दाखेरि चाहिँ नोनबाट सुरु भई सोही नोनमा होइन, अन्य नोन पोइन्टमा, चेन्ज गरेको र मैले यसरी लेख्ने, नोनबाट सुरु भई, कुनै नोनबाट सुरु भई अन्य नोन पोइन्टमा गएर, सोहीमा होइन है, अन्य नोन पोइन्टमा गएर अन्त्य हुने ट्राभर्स के हो त? के ट्राभर्स रहेछ यो भनेको चाहिँ क्लोज लिङ्क ट्राभर्स रहेछ। अब अर्को भने चाहिँ नोन अथवा अननोनबाट सुरु भई अननोनमा गएर अन्त्य हुने ट्राभर्स के रहेछ त? अर्को भनेको चाहिँ अननोनबाट सुरु भई, ल है त मैले चाहिँ के के चेन्ज गरेको छु हेर्नु है त।
नोन वा अननोन, मैले एउटा दुईटा थपेँ यसमा, माथिपट्टि लेखेँ त, नोन वा अननोन, अननोनबाट सुरु भई अन्तिममा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ अन्त्य चाहिँ केमा हुने भयो, सुरु भएर अननोन पोइन्टमा गएर अन्त्य हुने ट्राभर्स चाहिँ के भनिँदो रहेछ भन्दाखेरि चाहिँ अननोन भनेको कोअर्डिनेट थाहा नभएको के, अननोन पोइन्टमा गएर अन्त्य हुने ट्राभर्स चाहिँ के भन्ने रहेछ, ओपन ट्राभर्स भनिँदो रहेछ। यही नै हामीले डेफिनेसन भन्यौँ, डेफिनेसन अनुसारको हामीले फिगर पनि बनायौँ हेर्नुहोस् है त। तर कोअर्डिनेट मात्र दिएको कन्डिसनमा लुपमा दुईवटा नोन, लिङ्कमा चारवटा नोन पोइन्ट आवश्यक पर्ने हो भन्दा हो। यदि हामीलाई बेरिङ दिएको छ भने कोअर्डिनेट दिएको छ भने त्यसबाट दुईवटा कोअर्डिनेट चाहिन्छ, दुईवटा कोअर्डिनेट दियो भने पनि त्यो पनि लुपकै चाहिन्छ, यो दुईटाको चाहिन्छ। यो दुईटाको दियो भने बल्ल के हुन्छ, यसको बेरिङ आउँछ, बेरिङ निकालेर बल्ल अगाडि बढ्न सक्छौँ। यदि बेरिङ दिएको कन्डिसनमा चाहिँ एउटा मात्रै भयो भने पुग्छ क्या, त्यस्तो चाहिँ हो। हामीले प्रिन्सिपलमा त्यही भनेका छौँ नि होइन र, कम्तीमा एउटा चाहिँ नोन चाहियो, यदि चाहिँ तपाईँले नोन र एउटा के हुन्छ बेरिङ चाहियो, यो बेरिङबाट भयो भने बल्ल के गर्न सक्ने भयो त हामीले अगाडि बढाउन सक्ने भयो। ल डेफिनेसन बुझिन्छ, हामी सँगै छौँ यहाँसम्म। ल अब अर्कोमा जाउँ है त। अब यो चाहिँ दुई के अरे नोनहरू मध्ये चाहिँ नोन कन्ट्रोलहरू मध्ये के भन्छ, एउटा चाहिँ लुपमा पर्ने पर्छ, दोस्रो चाहिँ के हुन्छ रिफरेन्सको काम गर्छ यदि दुईटा नोन छ भने। भनेको चाहिँ अब कतिवटा नोनहरू मध्येबाट नोनबाट सुरु भएर नोनमा अन्त्य हुने भन्यो नि भर्खरै मैले भनेको ल अन्त अघि भनेको कुरा के भनेको थिएँ मैले, दुईवटा अथवा चाहिँ एउटा भनेको हो कि होइन हो। त्यो दुईवटा नोन मध्ये चाहिँ एउटा लुपमा नै पर्छ, दोस्रो चाहिँ लुपमा नै पर्न पनि सक्छ अथवा चाहिँ रिफरेन्सको काम पनि गर्न सक्छ है त। दुईवटा नोन मध्ये एउटा नोन मध्ये यदि दुईवटा नोन दिएको छ नि है, मध्ये एउटा लुपमा पर्छ र अर्कोले रिफरेन्सको काम गर्छ, ले रिफरेन्सको काम गर्छ। त्यही त हो नि होइन र। अघि भर्खर हामीले के भन्नु त, दुईवटा नोन छ भने चाहिँ त दुईवटा नोन छ भने एउटा चाहिँ यहाँ हुन्छ, एउटा चाहिँ रिफरेन्सको काम गर्छ अगाडि। दुईवटा नोन मध्ये त्यही त भनेको नि हामीले होइन, एउटा चाहिँ यो ओ भनेको हुन्छ, एउटा ए भनेको हुन्छ। अथवा तपाईँलाई चाहिँ ए मात्रैको दिएर बेरिङ दिएको छ भने यो चाहिने चाहिँदैन। दुईवटा दिएको कन्डिसनमा के हुन्छ, एउटा चाहिँ कम्तीमा लुपमा पर्नै परिहाल्यो, त्यही भन्न खोजेको है त। ल अर्को लिङ्कमा चाहिँ कतिवटा चाहियो भन्दाखेरि चाहिँ चारवटा नन कन्ट्रोल पोइन्ट चाहियो, दुईवटा स्टार्टिङमा चाहियो। किन चाहियो भनेर म पछि फेरि तपाईँहरूलाई म्याथमेटिकली चेक गर्ने बेलामा आउँछु, त्यो पनि भन्छु है त। ल के भन्नु पर्यो यसमा चाहिँ, चारवटा नोन मध्ये सुरुमा चाहिँ दुईवटा चाहिने है, फेरि नोन मध्ये दुईवटा स्टार्टिङ र दुईवटा इन्डिङमा हुन्छ। त्यही त हो नि होइन र। चारवटा मध्ये दुईवटा स्टार्टिङमा हुन्छ, दुईवटा के हुन्छ क्लोजिङमा हुन्छ अथवा चाहिँ इन्डिङमा हुन्छ, जे भने पनि भयो होइन। ल यसरी चाहिँ हामीले यो बेरिङको लागि चाहिँ कम्पलसरी दुईवटा चाहिने है फेरि। ल भने ओपनमा के हुन्छ होला भन्दाखेरि चाहिँ नोन हुन पनि सक्छ नहुन पनि सक्छ, आर्बिटरी पोइन्टबाट चलिरहेको पनि हुनसक्छ है। भनेको चाहिँ यसमा चाहिँ नोन पोइन्ट दुईवटा अननोनमा गएर टुङ्गिन्छ भने सुरुको चाहिँ दुईवटा हुन पनि सक्छ र नहुन पनि सक्छ। अब अन्तिमको त हाम्रो के अरे अननोनमा गएर टुङ्गिने भयो, अगाडिको दुईटा चाहिँ अब नोन हुन पनि सक्छ नहुन पनि सक्छ है त। ल अहिलेसम्म मैले भनेको कुरा यति नै हो, दुईटा पोइन्ट मैले तपाईँहरूलाई भने अहिलेसम्म भनेको कुरा यति नै हो। यहाँसम्म बुझ्नुहुन्छ के छ? हामी यहाँसम्म सँगै छौँ। अब क्लोज र हामीले ओपन भनेको छौँ भने चाहिँ कुन चाहिँ म्याथमेटिकल्ली क्लोज हुन्छ होला, कुन चाहिँ म्याथमेटिकल्ली क्लोज हुँदैन होला, ल भन्नुभयो होइन। कुन चाहिँ म्याथमेटिकल्ली क्लोज छ, कुन चाहिँ जोमेट्रिकल्ली क्लोज छ भन्ने कुरा आउँछ है। जस्तै हेर्नु त, यो लुपमा हेर्नु त, तपाईँले यदि चाहिँ लुप ट्राभर्स छ भने यो भनेको यसरी घुम्दै आएर के भयो, यसरी घुम्दै आएर म्याथमेटिकल्ली पनि के जोमेट्रिकल्ली पनि क्लोज भयो कि भएन? जोमेट्रिकल्ली पनि एउटा जोमेट्रिक सेपमा बस्यो नि होइन र, जोमेट्रिकली क्लोज पनि भयो। अर्को भनेको म्याथमेटिकल्ली पनि हामीले यसको इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गलको सम पनि चेक गर्न मिल्छ भनेर हिजो पढेको होइन। भनेपछि यो चाहिँ म्याथमेटिकल्ली पनि क्लोज छ अनि के हो त जोमेट्रिकल्ली पनि के छ त एउटा क्लोज नै छ। तर यही कुरा तपाईँले चाहिँ लिङ्कमा हेर्नु भने के हुन्छ ल त, एबीको बेरिङमा हामीले इन्क्लुड एङ्गल जोड्यो भने सीको कोअर्डिनेट आउँछ, सीको चाहिँ के अरे बिसी लाइनको बेरिङ आउँछ, बिसी लाइनको बेरिङमा सीको इन्क्लुड एङ्गल जोड्यो भने सिडी लाइनको बेरिङ आउँछ, फेरि सिडी लाइनको बेरिङमा यो क्लकवाइज एङ्गल जोड्यो भने के आउँछ, डी लाइनको आउँछ, डी लाइनको फेरि के हुन्छ त यो ई स्टेसनको चाहिँ बेरिङ जोड्यो भने इएफ लाइनको आउँछ र अन्तिममा इएफ लाइनको बेरिङमा यो चाहिँ फेरि के भन्छ एफको चाहिँ हामीले क्लकवाइज एङ्गल जोड्यो भने चाहिँ एफजी लाइनको चाहिँ कोअर्डिनेट आउने हो कि होइन। हो, एफजी लाइन त हाम्रो पहिला पनि नोन छ, कम्प्युट गरेर पनि आयो, पहिला हाम्रो पुरानो पनि नोन छ। भनेपछि यसमा त चेक गर्न मिल्यो नि होइन र। यो चेक गर्न मिल्यो भन्नको अर्थ त म्याथमेटिकली क्लोज भयो कि भएन? के भन्नुपर्छ हामीले चाहिँ यसरी क्यालकुलेट गर्दै आएको बेरिङ र यताबाट हामी चाहिँ यहाँबाट क्यालकुलेट गर्दै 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 यसरी आएको बेरिङ र पहिले हामीलाई एफजीको थाहा भएको बेरिङ चाहिँ चेक गर्न मिल्यो। चेक गर्न मिल्यो भने म्याथमेटिकली त क्लोज भयो नि होइन र। हो, त्यही भएर म्याथमेटिकली क्लोज त हुन्छ तर जोमेट्रिकली यो क्लोज छ, यहाँबाट सुरु भएर बीबाट सुरु भएर बीमै गएर टुङ्गिन त छैन नि होइन र। त्यही भएर यसलाई के भन्छौँ हामीले, म्याथमेटिकल्ली चाहिँ क्लोज हुन्छ तर जोमेट्रिकल्ली चाहिँ के छैन, त्यो चाहिँ ओपन हुन्छ भनेर भन्छौँ है त। म्याथमेटिकल्ली चाहिँ क्लोज भयो किन हामीले सुरुमा चेक गरेको फेरि अन्तिममा चेक गर्न सक्यौँ, क्लोज भयो म्याथमेटिकल्ली, तर जोमेट्रिकल्ली के भयो त ओपन भयो। त्यही कुरा फेरि हामीले ओपन भयो हेऱ्यो भने के हुन्छ ल हेर्नु त, न यसमा आएर ओपन छ भनेपछि यो चेक गर्न मिल्छ त मिल्दैन। भनेपछि म्याथमेटिकल्ली पनि ओपन छ, जोमेट्रिकल्ली पनि के छ त ओपन छ। तपाईँहरूलाई एमसिक्यूमा आउने बेलामा कुन चाहिँ म्याथमेटिकली क्लोज, कुन चाहिँ जोमेट्रिकली क्लोज, तल दिएका मध्ये कुन चाहिँ जस्तै कुन चाहिँ म्याथमेटिकली क्लोज हुन्छ भनेर तपाईँलाई अप्सन एमा लुप ट्राभर्स, अप्सन बीमा लिङ्क ट्राभर्स भन्यो भने के भन्नु रहेछ, म्याथमेटिकली त दुवै क्लोज हुन्छ नि होइन र, बोथ ए एन्ड बी भनेर भन्नु पऱ्यो। कुन हुँदैन भन्यो भने ओपन ट्राभर्स भनेर भन्नु पऱ्यो। यसरी चाहिँ तपाईँहरूलाई एमसिक्यूहरू सोधिरहेको पनि छ, सोध्न पनि सक्नुहुन्छ है त। ल त्यही कुरा लेख्नु त, अघि भनेको कुरा त बुझ्नुभयो नि होइन र। त्यही कुरा लेख्नु त। ल के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यसमा म्याथमेटिकल्ली र जोमेट्रिकल्ली, म्याथमेटिकल्ली र जोमेट्रिकल्ली दुवै क्लोज हुन्छ, क्लोज हुन्छ ल भन्नु पर्यो। यसमा अर्कोमा के हुन्छ, अघि मैले भनेको कुराहरूलाई लेख्दै जानु, तपाईँहरूले चाहिँ लेखी पनि सक्नुभयो होला। म्याथमेटिकल्ली क्लोज, म्याथमेटिकल्ली क्लोज, म्याथमेटिकल्ली हेर्नु त के के चेन्ज गरेको मैले अर्को लेख्छु, म्याथमेटिकल्ली क्लोज र जोमेट्रिकल्ली के हुन्छ त ओपन हुन्छ, ओपन हुन्छ भन्नु पर्यो होइन। अब यसमा के भन्नु पर्यो भन्दाखेरि चाहिँ म्याथमेटिकल्ली र जोमेट्रिकल्ली दुवै ओपन हुन्छ, ओपन हुन्छ। यही कुरा त भन्यो नि हामीले होइन ल। अब अर्को भनेको चाहिँ हामीले यसको चाहिँ चेकको कुरा कम्पेरिजन गर्दै पढिरहेको छौँ है। हामीले चेकको कुरा कुनमा के के चेक हुन्छ होला त, मैले यति फिगरलाई फेरि एकपल्ट लागेँ है त, तपाईँले बुझाउन सजिलो हुन्छ। त्यही भएर मैले यति टेबललाई चाहिँ अर्कोतिर लगेँ है त। ल यतापट्टि आउँछ कि आउँदैन, यहाँसम्म त हामी सँगै छौँ नि होइन र। ल मैले यहाँनिर लिएर जाँदैछु। अब चेक जाँचको कुरा गर्नु पर्यो। ल आयो होइन त, ल अलिक ठुलो बनाऊ।
भनेपछि अब हेर्नुहोस् त, मैले त्यसैले कन्टिन्यू गरेँ, तपाईँहरूले फेरि फिगर बनाउनु पर्दैन है त। अब चेक जाँचको कुरा, अब चेक जाँचको कुरा गर्दाखेरि चाहिँ लुप ट्राभर्समा के के को चेक जाँच हुन्छ होला त, के के चेक गर्न मिल्छ होला त, हामीले कतिवटा चेक हुन्छ भनेर आउँछ। तल दिएको मध्ये कुनमा चाहिँ बेरिङमा चेक हुन्छ, कुनैमा चाहिँ के अरे लिनियर चेक हुन्छ, अथवा रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ, अथवा कुनमा चाहिँ इन्क्लुड एङ्गलमा चेक हुन्छ भन्ने कुरा अलिक क्वेसन आइरहेको हुन्छ। जस्तै हेर्नु त, यदि लुप ट्राभर्समा छ भने हामीले के के चेक गर्न मिल्छ त, पहिले यहाँ हेर्दै जाउँ त ल, के के मिल्दो रहेछ लेख्दै पनि हेर्दै जाउँ, पहिला बुझौँ पहिला। जस्तै मैले तपाईँले यो के हुन्छ, जस्तै एमा बसे यो एङ्गल पढ्यो, बीमा बसे एङ्गल पढ्यो, सीमा सबैको एङ्गल पढ्दै गयो भने यसमा चाहिँ हामीले अन्तिममा पढ्ने बेला के हुन्छ, यो एङ्गल यो एङ्गल हामी यसरी घुमेर छौँ, एक्सटेरियर एङ्गल आउँछ होइन, यो एङ्गल यो एङ्गल पढ्यौँ भने फेरि अन्तिममा हामीले यो एङ्गल पढ्ने हो कि होइन। यो सबैको चाहिँ सम कति हुनुपर्छ भनेको छौँ हामीले, सम चाहिँ 2n plus 4 into 90 degree भनेको हो कि होइन, अथवा 100 ग्रेड भनेको हो कि होइन। इन्टेरियर एङ्गलको चेक गर्न मिल्दो रहेछ एउटा, भनेपछि इन्टेरियर एङ्गलको चेक गर्न मिल्दो रहेछ। अर्को भनेको अर्को चाहिँ एङ्गुलर चेकबाट चाहिँ एङ्गुलर चेक हुने रहेछ। अर्को भनेको चाहिँ के हुन्छ होला यसमा, बेरिङमा चेक हुन्छ कि हुँदैन होला? बेरिङमा चेक पनि हुन्छ होला नि होइन। ल हेर्नु त, जस्तै मैले तपाईँलाई फेरि देखाएँ त, यो जस्तै तपाईँले यो ओए लाइनको बेरिङ थाहा छ भने यसमा यो एङ्गल जोड्यो, यो एङ्गल जोड्यो भने के आउँछ, एबी लाइनको बेरिङ आउँछ। एबी लाइनको बेरिङमा फेरि यो बी एङ्गल जोड्यो, प्लस माइनस 180 अथवा माइनस 540 डिग्री मैले फर्मुलाको भनिनँ है त। एबी भन्ने लाइनको बेरिङमा यो एङ्गल जोड्यो भने बिसी लाइनको बेरिङ आउँछ। बिसी लाइनको बेरिङमा फेरि यसको यो एङ्गल जोड्यो भने के आउँछ, सिडी लाइनको आउँछ। सिडी लाइनको बेरिङमा फेरि यो एङ्गल जोड्यो भने के आउँछ, योभन्दा अघिल्लो लाइनको आउँछ, डी लाइनको। डी लाइनको बेरिङमा ई एङ्गल जोड्यो भने के आउँछ, एबी इए लाइनको आउँछ। र फेरि यो इए लाइनको बेरिङमा चाहिँ ए भन्ने एङ्गल जोड्यो भने कुनको आउँछ, ओएको आउँछ कि आउँदैन? आउँछ नि होइन र। आउँछ भन्नुको अर्थ फेरि तपाईँ चाहिँ अघि जाने बेलामा चाहिँ हामी ओबाट एतिर आइरहेको थियौँ, अहिले जाने बेला केबाट आयो त, एबाट ओतिर आयो भनेपछि तर कुन डाइरेक्सनमा आउने रहेछ त, यो डाइरेक्सनमा आउने रहेछ। त्यही भएर 200को फरकमा आउँछ, त्यही त हो नि होइन र। पहिला आउने बेलामा चाहिँ हामी आउने बेलामा ओबाट एतिर आएको थियौँ, अहिले जाने बेला एबाट ओ जाने रहेछौँ, 200को फरकमा आउँछ भनेको 200को फरकमा सेम भ्यालु आउने रहेछ। भनेपछि केमा पनि चेक हुने रहेछ भन्दाखेरि चाहिँ के केमा चेक हुँदो रहेछ त ल, बेरिङमा पनि चेक हुँदो रहेछ। भनेपछि एउटा इन्क्लुड एङ्गलमा चेक हुँदो रहेछ, चेक भनेर लेख्नु है त ल, चेक भनेर लेख्नु त, चेक भनेर के के चेक हुन्छ त ल, एउटा चाहिँ इन्क्लुड एङ्गलमा हुँदो रहेछ, अघि हामीले हो एङ्गलमा चेक हुँदो रहेछ। अब यसलाई फर्मुला भन्यो भने 2n plus minus 4 लेखेँ है मैले, दुवै चाहिँ प्लस माइनस हुन सक्ने भएको भएर इन्टु 100 ग्रेड अथवा 90 डिग्री इन्क्लुड एङ्गलको चाहिँ चेक हुने रहेछ होइन। अर्को चाहिँ सेकेन्डमा के हुने रहेछ भन्दाखेरि बेरिङमा चेक हुँदो रहेछ। कसरी हुँदो रहेछ बेरिङमा चेक भन्दाखेरि हामीले अन्तिम लाइनको बेरिङमा इन्क्लुड एङ्गल जोड्दाखेरि के आउँछ त, सुरुको लाइनको आउनुपर्ने रहेछ। भनेपछि लेखौँ त अन्तिम लाइनको, त्यही भनेको त हो नि मैले होइन, लाइनको बेरिङमा इन्क्लुडेड एङ्गल जोड्दा सुरुको लाइनको बेरिङ आउँछ। तर कतिको फरकमा आउँछ अरे, डाइरेक्सन उल्टो भएको भएर कतिको फरकमा आउँछ, तर कतिको फरकमा आउँछ यो आउँदाखेरि चाहिँ 200को फरकमा आउँछ, 200 ग्रेडको अथवा 180 डिग्रीको फरकमा आउँछ नि फेरि। ल बेरिङमा चेक हुने रहेछ। अर्को चाहिँ अर्को के चेक हुन्छ होला, कि दुईटा मात्रै चेक हुन्छ होला त ल। यसलाई अझ तपाईँहरूलाई मैले 1-2 नम्बर लेखिदिएँ ल, नम्बर सम्झिनु सजिलो। यो 1 नम्बर भयो, यो 2 नम्बर भयो बेरिङमा चेक। अरू के चेक हुन्छ कि यति मात्रै चेक हुन्छ, यति मात्रै होला। अब अर्को भनेको चाहिँ 3 नम्बरमा रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ। त्यो भन्दा के होला त अब 3 नम्बरमा कोअर्डिनेटमा चेक हुन्छ। जस्तै तपाईँले चाहिँ ल त रिलेटिभ कोअर्डिनेट भनेको के हो भन्दाखेरि जस्तो तपाईँले एबाट बीमा जाँदाखेरि हामी डेल्टा इस्टिङ जाने हो कि होइन, डेल्टा इस्टिङ भन्ने जान्छौँ अथवा डेल्टा नर्दिङ जान्छौँ। फेरि बीबाट सीमा जाने बेलामा पनि डेल्टा इस्टिङ डेल्टा नर्दिङ जान्छौँ। यसरी नै घुम्दै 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 गएर डेल्टा इस्टिङ डेल्टा नर्दिङ गर्दै गर्दै घुम्दै जाँदाखेरि हामी जहाँबाट सुरु गरेको त्यही नै जाने हो कि होइन, हो नि होइन र? एबाट सुरु गरेको छौँ भने घुमेर आएर फेरि एमा नै जाने हो नि होइन र? भन्नको अर्थ जहाँबाट सुरु गरेको त्यही नै गएका छौँ भने यो सबै जोड्दा कति हुनुपर्छ? जेरो हुनुपर्ने हो कि होइन? हामी सुरुमा सुरु गर्ने बेला एबाट सुरु गरेका छौँ, एबाट बीमा गयौँ, डेल्टा इस्टिङ डेल्टा नर्दिङ आयो, फेरि बीबाट सीमा गयौँ, यसको डेल्टा इस्टिङ डेल्टा नर्दिङ आयो। त्यो भनेको बीभन्दा सी कति पूर्व पश्चिम छ अथवा उत्तर दक्षिण छ भनेको, सीबाट डी निकाल्दाखेरि सीभन्दा डी पोइन्ट चाहिँ कति चाहिँ पूर्व पश्चिम छ अथवा चाहिँ उत्तर दक्षिण छ भनेको, पूर्व पश्चिम भनेको पूर्व भयो भने पोजिटिभ आउँछ, पश्चिम भयो भने नेगेटिभ आउँछ, उत्तर भयो भने पोजिटिभ आउँछ, दक्षिण भयो भने नेगेटिभ आउँछ। फेरि डीको आधारमा ई गर्छौँ, ईको आधारमा ए गर्दाखेरि के हुन्छ त फेरि सेम पोइन्टमा पुग्दो रहेछौँ। सेम पोइन्टमा पुग्छौँ भने यो सबै जोड्दाखेरि त जहाँबाट सुरु गर्यो तपाईँ चाहिँ अब रिङ रोड घुमे जस्तो भयो कि भएन? तपाईँ चाहिँ रिङ रोड घुमेर आएर तपाईँको रिलेटिभ पोजिसन के भन्नु भने के हुन्छ, जहाँबाट सुरु गरेको त्यही नै हुन्छ नि होइन र? त्यस्तै चाहिँ कति हुनुपर्छ, यो पनि सेम हुनुपर्छ। भनेपछि रिलेटिभ कोअर्डिनेटमा चाहिँ कसरी हुने रहेछ भन्दाखेरि तपाईँले थ्योरिटिकली पढेको कुरा के हुनुपर्ने रहेछ त रिलेटिभमा चाहिँ समेसन डेल्टा स्टिङ सबै जोड्दाखेरि जेरो हुनुपर्ने रहेछ र अर्को चाहिँ समेसन डेल्टा नर्दिङ हुँदाखेरि कति हुनुपर्ने रहेछ त जेरो हुनुपर्ने रहेछ। यो पनि त चेक हुने होइन र? भनेपछि यसलाई चाहिँ रिलेटिभ कोअर्डिनेटमा पनि के हुने रहेछ त चेक हुने रहेछ। यसलाई लिनियर चेक पनि भन्छ। भनेपछि रिलेटिभ कोअर्डिनेटमा पनि चेक हुने रहेछ। ल भनेपछि कतिवटा चेक भयो त चाहिँ तिनवटा चेकहरू चाहिँ हुने रहेछन् केमा, लुप ट्राभर्समा। अब यो मध्ये लिङ्क ट्राभर्समा के के चेक हुन्छ होला त? लिङ्क ट्राभर्समा सबैभन्दा पहिला इन्क्लुड एङ्गलको चेक हुन्छ। हामीले इन्क्लुड एङ्गल चेक गर्न सक्छौँ। यहाँबाट सुरु गऱ्यो भने चाहिँ इन्क्लुड एङ्गल यो पढ्यो यो पढ्यो भने चाहिँ यिनीहरू जोडेर चाहिँ हामीले सम निकाल्न सक्छौँ? सक्दैनौँ। तर बेरिङमा चेक गर्न सकिन्छ कि सक्दैनौँ? बेरिङमा चेक गर्न सक्छ कि सक्दैनौँ? बेरिङमा चेक गर्न सकेला कि नसकेला? खै त यस or no? Link ट्राभर्समा बेरिङमा चेक हुन्छ कि हुँदैन होला? हुन्छ होइन? हो, भनेको चाहिँ उसमा चाहिँ इन्क्लुड एङ्गलमा चाहिँ हुँदैन, यो चाहिँ क्लोजै हुँदैन, जोमेट्रिकली क्लोजै छ त्यही भएर हुँदैन। तर बेरिङमा चेक हुन्छ। बेरिङमा चेक कसरी हुन्छ भने एबी लाइनको बेरिङमा यो बीको एङ्गल जोड्यो भने सिडी लाइन बिसी लाइनको आउँछ, फेरि यो डी सी एङ्गल यसमा जोड्यो भने चाहिँ डी सिडी लाइनको आउँछ, फेरि सिडी लाइनमा चाहिँ डीको एङ्गल जोड्यो भने डी लाइनको आउँछ, फेरि चाहिँ डीमा चाहिँ हामीले ई एङ्गल जोड्यो भने इएफ लाइनको आउँछ, फेरि इएफकोमा चाहिँ हामीले इएफ के हुन्छ त फेरि एफ एङ्गल जोड्यो भने एफजी लाइनको आउँछ। एफजी लाइनको भनेको त हामीलाई पहिले पनि त थाहा छ नि होइन र? ल यो चाहिँ के को आयो है त? ल भनेपछि इएफ लाइनको पनि फेरि आउनु रहेछ भनेपछि बेरिङमा त चेक गर्न मिल्दो रहेछ नि होइन र? भनेपछि एक नम्बरमा लेख्नु पर्यो भन्दाखेरि चाहिँ बेरिङमा चाहिँ के हुन्छ त्यसमा चाहिँ चेक हुने रहेछ, इन्क्लुड एङ्गलमा चाहिँ हुँदैन रहेछ। दुई नम्बरको एकचोटि केमा हुने रहेछ त बियरिङमा चेक हुँदो रहेछ। ल ठुलो गरेर लेखौँ, चेक हुन्छ बियरिङमा चेक त हुन्छ। कसरी हुन्छ त अब बियरिङमा चाहिँ कसरी हुन्छ होला त? कसरी हुन्छ होला त बेरिङमा चेक? अन्तिम लाइनको ले हो त यो चाहिँ के हुन्छ त यसको बेरिङमा यो इन्क्लुड एङ्गल के हुन्छ कम्प्युटेड बेरिङ र क्यालकुलेटेड बेरिङ के हुनुपर्छ त सेम हुनुपर्छ। कम्प्युटेड भनेको चाहिँ योबाट आएको लुपबाट लिङ्कबाट आएको कम्प्युटेड बेरिङ र अनि यो चाहिँ अर्को चाहिँ तपाईँले के हुन्छ क्यालकुलेटेड बेरिङ पहिले क्यालकुलेट गरेको हो कि होइन बेरिङ चाहिँ त्यो बेरिङसँग के हुनुपर्छ सेम आउनुपर्छ है त। भनेको चाहिँ के भनेर लेख्नु पर्यो त लिङ्कबाट क्यालकुलेट गरेको बेरिङ र लिङ्कबाट बेरिङ र नोन कोअर्डिनेटबाट क्यालकुलेट गरेको बेरिङ बेरिङ सेम हुनुपर्छ, सेम हुनुपर्छ। ल, यो भनेको बुझ्नुभयो? यो बेरिङ चाहिँ यो एफजी भन्ने लाइनको बेरिङ दुईचोटि आउँछ, त्यो बेरिङ के हुनुपर्छ त? सेम हुनुपर्छ भन्ने भन्यो है त। त्यो बेरिङको मिसक्लोजर कति हुन्छ भनेर म तपाईँहरूले के अरे कम्पिटिसनमा भनिहाल्छु कति हुनुपर्ने भनेर। हामीले फेरि प्रोसिडियर पढ्ने बेलामा कम्पिटिसनमा आइहाल्छ है, नआत्तिनुहोस्। त्यसको चाहिँ अर्को फर्मुला 75 अन्डर रुट एनवाला भन्ने छ, त्यो कसरी करेक्सन लगाउने भन्नेसम्म पनि हामी हेर्छौँ, करेक्सन कसरी लगाउने, कोअर्डिनेट कसरी क्यालकुलेट गर्ने भन्नेसम्म जान्छौँ हामी। ल, एउटा बेरिङमा चेक हुने रहेछ, अर्को रिलेटिभ कोअर्डिनेटमा चाहिँ चेक हुन्छ कि हुँदैन होला? यसको चाहिँ रिलेटिभ कोअर्डिनेट भनेको चाहिँ हामीले एबाट जीसम्म जाँदै गर्दा यो ए भन्दा जी चाहिँ कति पूर्व अथवा पश्चिम गयो भन्ने कुरा चेक गर्न मिल्छ कि मिल्दैन होला त? रिलेटिभ कोअर्डिनेट चेक हुन्छ कि हुँदैन होला? रिलेटिभ कोअर्डिनेट चेक, रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ कि हुँदैन होला? रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ होइन। कसरी चेक हुन्छ भन्दाखेरि भने त अब हामीले के गर्छौँ भन्दा रिलेटिभ कोअर्डिनेट भनेको चाहिँ अघि नै मैले तपाईँलाई भने नि, ए भन्दा बी कति पूर्व पश्चिम गयो भन्ने कुरा डेल्टा स्टिङले दिन्छ, बीबाट सी कति पूर्व पश्चिम गयो भन्ने कुरा चाहिँ डेल्टा स्टिङले दिन्छ, अथवा डेल्टा नर्दिङले उत्तर दक्षिण कुरा दिन्छ। यसरी नै जोड्दै जाँदाखेरि अन्तिममा तपाईँले यो जी भन्ने पोइन्ट थाहा छ अथवा ए भन्ने एफ भन्ने पोइन्ट थाहा छ भने एबाट जी कति गयो भन्नुको अर्थ सबैको डेल्टा स्टिङ जोडिदियो भने ए भन्दा कति जी पूर्व पश्चिम गयो भनेर आउँछ कि आउँदैन? सबै डेल्टा स्टिङ जोडिदियो भने आउँछ नि होइन र? त्यही कुरा फेरि तपाईँले चाहिँ अब डेल्टा नर्दिङमा ए को नर्दिङ ए को चाहिँ नर्दिङ र ए को नर्दिङबाट सबैको डेल्टा नर्दिङ जोडिदियो भने चाहिँ जी चाहिँ कति के अरे टाढा छ त नजिक छ भन्ने कुरा आउँछ कि आउँदैन? उत्तर दक्षिण कति टाढा छ भन्ने कुरा आउँछ नि होइन र? एउटा त्यसरी आउँछ डेल्टा नर्दिङबाट। अर्को भनेको ए को स्टिङबाट डाइरेक्ट जीको स्टिङ हटाइदियो भने त्यो भ्यालुसँग बराबर हुनु पऱ्यो कि परेन त? दुवैले भनेको सेम त हो नि होइन र? अथवा ए को नर्दिङबाट चाहिँ जीको नर्दिङ घटाइदियो भने समेसन डेल्टा नर्दिङसँग त बराबर हुनु पऱ्यो नि होइन र? हो, त्यो भनेको त रिलेटिभ कोअर्डिनेटमा के हुँदो रहेछ भनेपछि यसैलाई लेख्नु पर्ने कसरी लेख्नु पर्यो त? कसरी लेख्नु पर्दो रहेछ त भन्दाखेरि त्यसलाई त summation delta easting equal to last point easting minus first point easting, अर्को समेसन डेल्टा नर्दिङ बराबर अर्को समेसन डेल्टा नर्दिङ बराबर समेसन डेल्टा नर्दिङ बराबर के हुन्छ होला? अघि मैले भनेको नि तपाईँहरूलाई डेल्टा नर्दिङ बराबर लास्ट पोइन्टको नर्दिङ माइनस फर्स्ट पोइन्टको नर्दिङ, त्यहीसँग बराबर हुनु पर्यो नि होइन? सबै जोड्दाखेरि त अल्टिमेटली दुइटाले भनेको ए भन्दा जी कति पूर्व पश्चिम गयो भनेको त हो नि होइन र? स्टिङमा चाहिँ अथवा उत्तर दक्षिण गयो भन्ने कुरा हो। त्यो सबै जोड्दाखेरि आउने भ्यालु त त्योसँग के हुनुपर्छ? बराबर हुनुपर्छ। यसरी रिलेटिभ कोअर्डिनेटमा पनि चेक हुने रहेछ भने तपाईँले कुरा यही कुरा चाहिँ तपाईँले चाहिँ चेकको कुरामा चाहिँ यो डाइरेक्ट दुईबाट सुरु भएछ होइन, पोइन्ट नम्बर त एकबाट थियो अरे, एङ्गलमा चेक हुँदैन र त्यसरी नै लेखे पनि हुन्छ, ठिक छ ठिक छ। ल, चेक भनेर लेखेको थियौँ अघि हामीले, एङ्गलमा हुँदैन, हुँदैन, तपाईँहरूले थपे पनि भयो नथपे पनि भयो, जसरी बुझे भयो। भनेपछि यही कुरा चाहिँ हामीले ओपनमा गऱ्यो भने चाहिँ चेक हुन्छ त? ओपन ट्राभर्समा चेक हुन्छ त? के चेक गर्न मिल्छ यसमा? इन्क्लुड एङ्गल त लिङ्कमै मिलेको थिएन। अब चाहिँ तपाईँले चाहिँ अब बेरिङको कुनै पनि जस्तो कोअर्डिनेटै थाहा छैन भने बेरिङ कसरी निकाल्ने त? चेक गरेर त मिल्छ बेरिङ चेक गर्न। यो अन्तिमको नोन भए पो बेरिङ आउँछ त, यो नोनै छैन भने बेरिङ आउँछ त? अब त्यही भएर त अघि हाम्रो लिङ्कमा दुईवटा चाहिएको नि होइन बेरिङ निकाल्नको लागि। तर यसमा चाहिँ यो नो छ त, छैन भने चाहिँ बेरिङ निकाल्नै मिल्दैन भने चाहिँ बेरिङ चेक हुन्छ। बेरिङ पनि आएन भने रिलेटिभ कोअर्डिनेटै छैन भने चाहिँ यसको चाहिँ कोअर्डिनेटै थाहा छैन भने चेक गर्न मिल्छ त? मिल्दैन। भनेपछि यसमा चाहिँ चेक हुँदैन। भनेपछि आवश्यक पर्यो भने चाहिँ चेक गर्न मिल्छ कि मिल्दैन होला त? ओपन ट्राभर्समा आवश्यक पर्यो भने चेक गर्न मिल्छ कि मिल्दैन? आवश्यक पर्यो भने चाहिँ चेक गर्न मिल्छ कि मिल्दैन होला ओपन ट्राभर्समा? मिल्छ। कसरी मिल्छ त आवश्यक पर्यो भने? यो हाम्रो यो तिनवटा चेक चाहिँ भएन ल, तिनटै चेक भएन, तर आवश्यक पर्यो भने चाहिँ कसरी गर्न मिल्छ होला त?
हो। तर अलिक ठुलो गरेर लेखौँ, तर ल हेर्नु पहिले लेख्छु है त। तर एस्ट्रोनोमिकल अब्जर्भेसन, ताराको अब्जर्भेसन गर्ने के र कट अफ लाइनबाट चेक गर्न सकिन्छ आवश्यक पर्यो भने। यो भनेको के हो त? जस्तै ल्यायो भने त, जस्तो तपाईँले चाहिँ अब यदि हामीले चेक गर्नु पर्यो भने ल्यायो भने त तपाईँले चाहिँ अब के हुन्छ, यहाँ बसेर चाहिँ हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गऱ्यो भने त एमा र चाहिँ हामीले एमा बसेर चाहिँ हामीले नोन पोइन्ट छ, अब यसमा बसेर एस्ट्रोनोमिकल अब्जर्भेसन गऱ्यौँ, बेरिङ कति आयो, र फेरि हामीले एफमा बसेर एस्ट्रोनोमिकल अब्जर्भेसन गऱ्यो भने त दुइटाबाट मिल्ने भयो नि होइन र। अर्को कट अफ लाइन मेथड भनेको कस्तो भन्दाखेरि जस्तै ल्यायो भने त तपाईँले अब के गर्नुभयो भन्दाखेरि चाहिँ ल यो देखाउँ होइन, अब एबाट बिचमा एउटा लाइन तानिदिनु भयो यसरी, ल कट अफ लाइन जसरी तानिदिनु भयो है त, यो लाइन तानिदिनु भयो र अब तपाईँले चाहिँ योभन्दा यो चाहिँ कतितिर पूर्वतिर छ पश्चिमतिर छ यो हेर्नुभयो तपाईँले, अथवा डाइरेक्ट एबाट ताने पनि मिल्छ होइन। र तपाईँले यहाँको पनि यहाँबाट हेर्नुभयो भने यो पनि सबै टोटल डेल्टा इस्टिङ डेल्टा नर्थिङसँग मिल्नु पऱ्यो कि परेन? मिल्नु पऱ्यो नि होइन र। एउटा चाहिँ ओरिजिन जस्तो मानेको भयो नि, यता हामीले जेरो ओरिजिन माने जस्तो भयो नि होइन र। हो त्यसरी पनि के गर्न मिल्ने भयो त, चेक गर्न मिल्ने भयो भनेको चाहिँ। त्यही भएर हामीले चेक चाहिँ हुँदैन, तर हामीलाई आवश्यक पऱ्यो भने चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन र कट अफ लाइनबाट चेक गर्न सकिन्छ भन्नु पऱ्यो है त। ल चेक हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हुँदैन भनेर भन्नु पऱ्यो। ल अघि हामीले भनेको तिनटै चेक हुँदैन, त्यही भएर चेक हुँदैन भनेर भन्छौँ होइन। अब अर्को भनेको चाहिँ यसको लास्टमा चाहिँ यसको तिनटाको डिफ्रेन्स भनेको चाहिँ युज एन्ड एप्लिकेसन, कस्तो कुरामा चाहिँ यसको युज हुन्छ होला त? सबैभन्दा पहिला लुप ट्राभर्स कस्तो बेलामा युज गरिन्छ होला? ए कट अफ लाइन भनेको बिचबाट हामीले एउटा लाइन तानिदिने, सबै लगभग बिचमा पर्ने बेला, कहिले चाहिँ बिचबाट ताने पनि हुन्छ, यसरी बिचबाट ताने पनि हुन्छ, अथवा यहीँबाट यसरी तानिदिने हुन्छ क्या। बिचबाट तान्ने यो लाइनभन्दा जेरो मानेको छ यतापट्टि चाहिँ ए को भ्यालु कति आएको छ डेल्टा स्टिङ त हामीले निकाल्न सक्यौँ नि होइन र। यतापट्टि पनि डेल्टा स्टिङ निकाल्न सक्यौँ। यो दुइटाको फरक भनेको टोटल समेसन डेल्टा स्टिङसँग मिल्नु पऱ्यो कि परेन? यसलाई जेरो मानेर यतापट्टि माइनस आयो यतापट्टि प्लस आयो भने दुइटा जोड्दाखेरि आएको भ्यालु त योसँग मिल्नु पऱ्यो नि होइन र। हो त्यसरी चाहिँ के गर्ने त, चेक गर्ने भनेको नर्दिङमा पनि त्यसरी नै चेक गर्ने भनेको क्या। एउटा रिफ्रेन्स जस्तो मानेर कट अफ लाइन भन्छ, बिचतिर पर्ने गरी लाइन तानेर गरिन्छ है त। अथवा तपाईँले यसरी तानेर गरे पनि हुन्छ, जसरी गरे पनि भयो। तपाईँले प्रोसिड्योरमा चाहिँ अब जानु परेन, त्यही भएर मैले अलिकति स्किप गराइदिएको। जस्ट मिल्छ भने चाहिँ बुझ्नु पऱ्यो, प्र्याक्टिकल्ली गरेर पनि गरिँदैन अहिले चाहिँ, तर हुन चाहिँ हुन्छ भनेर बुझ्नु चाहिँ पऱ्यो है। फेरि अब अर्को चाहिँ युज एन्ड एप्लिकेसन, लास्टमा डिफ्रेन्सिएसन गरेर हामीले कम्पेरिजन भनौँ न, यसलाई डिफ्रेन्सिएसन भन्दा नि कम्पेरिजन गर्दाखेरि युज एन्ड एप्लिकेसन कस्तो ठाउँमा चाहिँ युज हुन्छ होला त, यो चाहिँ कस्तो ठाउँमा चाहिँ हामीले उपयुक्त हुन्छ होला? युज त जहाँ पनि गर्न सक्यो, उपयुक्त कस्तो ठाउँमा हुन्छ होला त, कस्तो ठाउँमा उपयुक्त हुन्छ होला? जहाँ चाहिँ सर्कुलर अथवा रेक्ट्याङ्गुलर एरिया छ, उपत्यका जस्तो कि, जस्तै काठमाडौँ उपत्यका, दाङ उपत्यका जस्तो उपत्यका छ नि, त्यसमा के हुने भयो त, लुप बनाउनु सजिलो हुने भयो होइन। हो, सर्कुलर वा रेक्ट्याङ्गुलर एरियामा उपयुक्त हुन्छ हो। अर्को भनेको चाहिँ यो लिङ्क ट्राभर्स कस्तोमा चाहिँ उपयुक्त हुन्छ होला त? हेर्दैमा भने त यसरी लाइन बगेर यसरी गइरहेको छ नि, खोला बगेर यसरी गइरहेको छ नि होइन र। भनेको चाहिँ यो चाहिँ लिनियर फिचरहरूमा, जस्तै रोड रिभर जस्ता लिनियर फिचरहरूमा के हुन्छ त्यो चाहिँ उपयुक्त हुन्छ। युज भन्यो भने चाहिँ अथवा उपयुक्तता भन्दा पनि हुन्छ है, जे भन्दा नि भयो। रोड रिभर जस्ता लिनियर फिचरहरूमा कन्ट्रोल पोइन्ट स्थापना गर्नु परेन, गर्न कन्ट्रोल सर्वेकै मेथड त हो नि होइन, उपयुक्त हुन्छ भन्नु पर्यो है त।
हुन्छ भने अब अर्को चाहिँ ओपन ट्राभर्स कस्तोमा हुन्छ होला? जहाँ चाहिँ हामीले कम शुद्ध चाहिएको छ अथवा कम शुद्धता चाहिएको छ त्यस्तोमा चाहिँ के हुन्छ त? यही लिनियर फिचरमै ठिक हुन्छ, तर हामीलाई शुद्धता एकदम रफ सर्वेको लागि रेखीको जस्तो कामहरूको लागि चाहिएको छ भने चाहिँ बल्ल त्यस्तोमा के हुने भयो त? उपयुक्त हुने भयो। भनेपछि के लेख्नु पर्यो? लिनियर फिचरहरू तर कस्तो बेलामा उपयुक्त हुन्छ भन्यो भने चाहिँ रोड रिभर जस्तो लिनियर फिचरहरूमा कम शुद्धताको लो एकुरेसीको कन्ट्रोल पोइन्ट स्थापना गर्नको लागि, कन्ट्रोल पोइन्ट लो एकुरेसी काम गर्न भनौँ, कन्ट्रोल पोइन्ट त फेरि लो एकुरेसी भन्ने हुँदैन नि होइन र? काममा के हुन्छ त? प्रयोग हुन्छ, काम गर्न उपयुक्त हुन्छ ल, काम गर्न उपयुक्त हुन्छ भनेर भन्नु पर्यो है त। ल यति गरेपछि हामीले के को बारेमा अहिलेसम्म पढ्यौँ भन्दाखेरि चाहिँ on the basis of starting पोइन्टको आधारमा र स्टार्टिङ र इन्ड पोइन्टको आधारमा ट्राभर्सहरू कति प्रकारको हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सर र यसरी टेबल बनाएर कम्पेरिजन गर्दै पढ्यौँ, ताकि हामीलाई बुझ्न सजिलो होस् भनेर यसरी चाहिँ हामीले कम्पेरिजन गर्दै पढ्यौँ। अब अर्को चाहिँ हामीले यसलाई कति नम्बर लेखेका थियौँ? एक नम्बरमा चाहिँ के को आधारमा भनेर लेखेका थियौँ? स्टार्टिङ र इन्डिङ पोइन्टको आधारमा भनेर लेखेका थियौँ होइन। अब दुई नम्बरमा अर्को चाहिँ क्लासिफिकेसनको नै इन्स्ट्रुमेन्ट युजको आधारमा, अथवा on the basis of instrument use भन्नु पर्यो है त। कति प्रकारको हुन्छ होला यो त? जति पनि हुन सक्ने भयो। तपाईँले इन्स्ट्रुमेन्ट के के युज गर्नुभएको छ त्यसमा भर पर्छ। जस्तै भन्यो भने के के हुन्छ होला? तपाईँले चाहिँ जुन जुन सर्वे पढ्नुहुन्छ त्यतै सर्वे पछाडि आउँछ। म यसको बारेमा फेरि वान बाई वान गइनँ। जस्तै तपाईँले चेन एन्ड कम्पास ट्राभर्समा पुरानैबाट जाउँ होइन, चेनबाट लिनियर मेजरमेन्ट गर्यो, कम्पासबाट एङ्गुलर मेजरमेन्ट गर्यो भने चाहिँ चेन र कम्पास ट्राभर्स गर्यो भने यो पनि के भन्न सकिन्छ त? चेन एन्ड कम्पास ट्राभर्स भनेर हुने भयो। चेन सर्वेमा तपाईँहरूलाई आउँछ होला। अर्को चाहिँ प्लेन टेबलबाट पनि ट्राभर्स गर्न मिल्छ, टेबल ट्राभर्स पनि गर्न मिल्छ। अर्को भने केबाट हुन्छ होला? थेडोलाइट ट्राभर्स गर्न मिल्छ, थेडोलाइट एन्ड इडिएम ट्राभर्स। फेरि यो पनि इकोनोमी अफ एकुरेसी पनि त हेर्नु पऱ्यो नि होइन र? अथवा चाहिँ टोटल स्टेसनबाट गर्न सकिन्छ होला, अथवा चाहिँ जिएनएसएसबाट गर्न सकिन्छ होला। भनेको चाहिँ ल टिएस भनेको टोटल स्टेसन ट्राभर्स भनेको है। र अरू अरू पनि के भन्नुभयो त? यस्तै ट्राभर्स चाहिँ अरू चाहिँ इटिसी भनेर लेखिदिएँ, अरू अरू यस्तै यस्तै ट्राभर्सहरू चाहिँ अरूहरू पनि गर्न सक्ने भयो। यो इन्स्ट्रुमेन्ट युजको आधारमा तपाईँले अब चाहिँ जुन जुन पढ्नुहुन्छ त्यतै पढ्ने बेलामा आउँछ। यसमा म अहिले गइनँ, वान बाई वान गर्दै ट्राभर्स कसरी गरिन्छ भन्ने कन्सेप्ट त्यही नै हो। माथि तपाईँले डिस्टेन्स पढ्ने चेनबाट, एङ्गल पढ्ने कम्पासबाट, प्लेन टेबलमा चाहिँ दुवै चाहिँ केबाट पढ्ने त? स्टाफको प्रयोग गरेर डिस्टेन्स पढ्ने, डाइरेक्सन चाहिँ लाइन अफ साइडले दिन्छ एलिडेडको, थ्योडोलाइटमा एङ्गल चाहिँ थ्योडोलाइटले पढ्ने, डिस्टेन्स इडिएमले पढ्ने। यसरी चाहिँ के गर्न सक्ने भयो त? हामीले पढ्न सक्ने भयो होइन। अर्को चाहिँ अब अर्को म तपाईँलाई एकुरेसी र प्रिसिजनको आधारमा भनेको थिएँ होइन। यो चाहिँ अब हामीले युज नगरेको, जनरली इन्डियाको स्पेसिफिकेसनतिर चाहिँ हामीले बुझ्ने गरेको। एकुरेसी र प्रिसिजनको आधारमा के के हुन्छ होला? एकुरेसी र प्रिसिजनको आधारमा हामीले जनरल तिनवटा भन्छौँ। प्राइमरी ट्राभर्स यो हामीले युज गरेको छैनौँ, त्यो पनि कहिले कहिले आइहाल्यो भने यसो लेखिदिँदा हुन्छ होइन। सेकेन्डरी ट्राभर्स र टर्सरी ट्राभर्स भनेर भन्छौँ है त। टर्सरी ट्राभर्स भनेर भन्छ। यो चाहिँ हामीले ट्राभर्सबाट कन्ट्रोल पोइन्ट युज नगरेको भएर यो चाहिँ भन्छौँ। अब हामीले ट्रायङ्गुलेसन गर्ने बेलामा चाहिँ फेरि basic first order, first order, second order भन्दै जान्छौँ, तर यो चाहिँ हामीले ट्रायङ्गुलेसन ट्राभर्स गरेर आएको छौँ, त्यही भएर यसमा चाहिँ जस्ट यो हुन्छ। जस्तै कुनै कुनै कन्ट्रीहरूले चाहिँ गरिरहेको ट्राभर्सलाई नै कन्ट्रोल पोइन्ट स्थापना गर्ने चाहिँ एउटा मेथड युज गरेकोमा चाहिँ उनीहरूले त्यही अनुसार स्पेसिफिकेसन तोकेको छ, त्यही भएर त्यति बेला चाहिँ आउने भयो। यो हामीले खासै इम्पोर्टेन्ट चाहिँ भएन है त। ल यति गरे पछाडि चाहिँ तपाईँले क्लासिफिकेसन अफ ट्राभर्स भन्यो भने चाहिँ